यहाँ भनिहाल्यो नि, बुझाउनै गाह्रो हुन्छ क्या, के हो भन्ने कुरो बुझ्न सकिएन होइन। अन्त यो जुस होला, अरू केही पनि होइन, तर bubble tea, dark cocoa, brown sugar milk, dark cap, taro milk, strawberry soda. This you already made this, okay. Strawberry soda खाने दिनु पऱ्यो कि, खाइदिनु पऱ्यो। र भिजा दिइसक्यो र एक्स्ट्रा अर्जेन्टमा हालिसकेको छ, एक्स्ट्रा अर्जेन्टमा,
เอาโกโก้หนึ่งแล้วก็ไอ้ ชานมหนึ่ง ชาเขียวหนึ่ง
extra अर्जेन्टमा। र यहाँ जुस बन्दैछ भएको छु मैले होइन, एक्स्ट्रा अर्जेन्ट $63 तिरेर। र यो आइसिबिसी ब्याङ्कमा आइपुगेको छु क्या, जुन भनौँ न त्यहाँ पेमेन्ट भएन, हाम्रो एम्बेसीमा कार्ड एक्सेप्ट गरेन कि युनियन पे मात्र हुँदो रहेछ होइन, भिजा चाहिँ लिँदो रहेछ। र यहाँ पनि ट्राई गरेको त्यही मेसिनमा ट्राई गरेको भएन, भित्र देखाउने कुरो हुँदैन होइन, एम्बेसीमा झन् कुरै भएन। र अब रिक्वेस्ट गरेको छु, ब्याङ्कमा आएको छ भनेपछि त लाऊ कि मसँग मेरो पैसा झिक्न मिल्छ, पैसा दिन्छु, डलर मलाई $64 साट्दिएँ, म त्यो $64बाट तिर्छु भनेको छु। र लाइन दिएको छु मैले यहाँ AA038 number पनि आउने बेला भइसक्यो। अब भित्र गएर पैसा साटेर अनि भिजाको कामलाई सकाइदिन्छु म। चाइनाको भिजा भोलि लिएपछि अनि ढुक्क भयो नि त, घर फर्किन पाइयो भन्ने ढुक्क भयो क्या, अरू भन्दा त्यस्तै हो होइन। र यहाँ बोर्डमा नाम नम्बर आइरहेछ AA036 counter 5 status calling भनिरहेछ होइन। मेरो चाहिँ AA038, अब दुईजना पछि मेरो पालो आउँछ। तर आज केही खाएको छैन यार, बिहान 5 बजीदेखिबाट हिँडेको, यो चाइनाको भिजाको चक्करमा 1:30 भइसक्यो। चेकआउट गर्नुपर्ने थियो आज, अब 1:30 भइसक्यो, के चेकआउट हुन्थ्यो होला र। अब आज पनि त्यही होटलमा बस्नुपर्छ। र यहाँ रोबोट यहाँ नै छ, यहाँ रोबोट, र मेरो पालो आयो जस्तो छ। र फी तिरियो ब्याङ्कमा क्यास जम्मा गरेर होइन, ब्याङ्कमा क्यास जम्मा गरेर ब्याङ्कबाटै जुन सिस्टमेटिकली जुन मेसिन हुन्छ नि, त्यो मेसिनमा एम्बेसीमा भएकोमा पनि ट्राई गरेँ मैले, अघि पनि भने एम्बेसीमा पनि कार्डले पनि काम गरेन, विच्याट पनि जुन चलिरहेको थियो नि त चाइनामा चल्थ्यो, तर मेनल्यान्डमा मात्रै चल्छ, चाइनामा मात्रै चल्छ, बाहिर चल्दैन भनेर भनेको अरे मेरो। किनभने यदि अब विच्याटमा ब्यालेन्स भएको भए चाहिँ चल्थ्यो होला होइन, तर डाइरेक्ट कार्डबाट ट्रान्जेक्सन हुन्छ नि त, वेबन वेक्सी समथिङ सिस्टम एकदम सही छ यार। चाइनाको यो जुन आइसिबिसी पनि टोटली चाइनाकै कन्ट्रोलमा के, चाइनाकै त्यसको लागि हेर्नु बिल्डिङ, हेर्नु न बिल्डिङ कत्रो छ, ह्याट्स अफ क्या, ह्याट्स अफ। चाइनालाई त मान्नै पर्छ, चाइनाले लाओसमा धेरै गरेको छ। जस्तै चाइनाको बोर्डरदेखिबाट चाहिँ भेन्टेनसम्मको ट्रेन होइन, बुलेट ट्रेन जस्तै, त्यसपछि आएर अर्को चाइना लाओ एक्सप्रेस वे भनेर पुरै चाहिँ नि एक्सप्रेस वे होइन, अब लुवाङ प्रबाङसम्म नै बन्दैछ, लगभग बन्नि नै सक्यो भन्दा नि हुन्छ। सही छ यार, चाइनाले लाओसलाई चाहिँ जे होस् धेरै नै हेरेको र धेरै नै गरेको छ होइन, धेरै नै गरेको छ। र जस मलाई पनि हेर्नुभयो उहाँहरूले, अब मेरो भएन अनि म्यानेजर नै आउनुभयो, उहाँ नै आउनुभयो मलाई नै भेट्नलाई। अनि त्यसपछि उहाँले ल म भनिदिन्छु भनेर अनि सिस्टमेटिकली नम्बर लिएर अनि गएर क्यास मैले 15 लाख लाओ कि क्यास दिएँ। मेरो फी $63 मा फी चार्ज $1 काटेर $64 काटेर होइन, एक्सचेन्ज रेट सेम के 22,000कै एक्सचेन्ज रेटमा कुनै पनि फी चार्ज काटिएन। तर मैले ब्याङ्कबाट निकाल्दाखेरि काटियो, कार्डबाट भएको भए सायद त्यो हुँदैन थियो होला है। अनि मैले 15 लाख दिएँ, उहाँले मलाई हाम्रो फी लाग्ने भनेको 14,10,000 जति चान्चुन हुन्छ। उहाँले मलाई लगभग 94 पञ्च लगभग कति दिनुभएको छ भन्दाखेरि 80,000, त्यही 83-84 हजार भनेपछि धेरै त्यो सेम रेटमा आएको छ क्या, सेम रेटमा आएको छ। अब मेन कुरो भनेको आज जुन बुकिङ गरिएको थियो होटलमा 3 दिनको बुकिङ हिजो बेलुका बसी सकिन्थ्यो, 12 बजी चेकआउट गर्नु पर्थ्यो, 2 बज्न लागिसक्यो। अब होटल जाउँ, होटलले के भन्छ, अब यहाँबाट फेरि होटल जानु छ कि, अनि त्यसपछि अनि अरू गरौँला। अब यहाँ थाइल्यान्डको लागि चाहिँ आइसकेको छ फेरि। आज हाम्रो यो के अरे इटालियन गाई चाहिँ
Porca Madonna!
Italian गाई लाओस एक्जिट गरेर थाइल्यान्ड पुगेछ। थाइल्यान्डबाट चाहिँ किक अफ गरेर के हानेर पठाइदिएछ।
We will find a way anyway, that's not matter.
अनि त्यसपछि यो डकुमेन्ट दिएर पठाएछन् है। यो चाहिँ बनाउनै पर्ने, अब जस्तै लाओसबाट छिर्न पनि अब धेरै गाह्रो हुने भयो क्या, किनभने अस्ति सायद त्यो भिडियोहरू टन्नै आएर हो कि होइन, के भएर हो अब यो
Yeah, but wait, we have other documents. Yeah, motorcycle documentation.
टन्नै यहाँ छ के के गर्न पाइन्छ के के।
We have the Thai insurance.
You already have Thai insurance?
Yeah, we have the fucking carnet here.
When you made? र आज फर्स्ट टाइम नाना भेन्टेन होस्टेल भनेर यो यस्तो युज गर्ने प्लान गरेको छु मैले। आजसम्म भनौँ न यो यस्तो होस्टेलको ट्राई गरेको थिइनँ नि त। र जुन 3 दिन बुकिङ गरिएको थियो हाम्रो मालिनाम्फू होटलमा, जुन लुवाङ प्रबाङबाट हिँड्ने बेलामै मैले भेन्टिनमा अब चाइनिज भिजा एप्लाई गर्नुपर्छ, 4-5 दिन बस्नु परिहाल्छ भनेर जुन भिजा एप्लाई गर्नको लागि त्यो जुन $84 परेको थियो भनौँ न 3 दिन रुमको। तर अब यो चाहिँ होस्टेलमा अब किन होटलमा धेरै खर्च गर्ने होइन, अहिले फेरि अब यो थाइल्यान्डको चाहिँ नि पर्मिटको लागि फेरि अर्को चाहिँ नि 15,000 भात चाहिँ नि यहाँ खर्च हुने भएको छ। 15,000 भात भनेपछि लगभग लगभग हाम्रो नेपाली 60,000, नेपाली 60,000 भनेको लगभग लगभग कति भयो अब विचार गर्नु होला आफैहरूले होइन, डलरमा कति हुन्छ भनेर। यहाँ पर्मिटको लागि चाहिँ बुझाउनु पर्ने पनि देखिया छ भने त्यसले गर्दाखेरि अब यो चाहिँ खोजेको 6 बेडरुमको, 14 बेडरुमको, 10 बेडरुमको भनेर हुँदो रहेछ होइन। अनि 6 बेडरुमको चाहिँ पाइएको छ अर्को, जम्मा 1,20,000 चाहिँ नि लाओ किप, 1,20,000 लाओ किप भनेको अब कति हो आफै कन्भर्ट गर्नु होला, 165 डिभाइड गरेर थाहा भइहाल्छ होइन। र यहाँ बुक गरिरहेको छ भने एकछिन यसो हिँड्नु पऱ्यो बजार भनेर हिँडिरहेको छु कि म यहाँ यसो डुल्न हिँड्नु पऱ्यो भनेर। अब बल्ल शीतल हुँदैछ नि त, एकछिन घुमेर आउँ अनि त्यसपछि अनि मस्तले स्विमिङ पुल पनि रहेको छ, स्विमिङ गरेर अनि आनन्दले बसौँला। र यो यस्तो चाहिँ यो ठ्याक्कै के बुद्धिज्म बुद्धकै यो चाहिँ यहाँ लेख्न त लेखाएको छ टेम्पल भनेर होइन, चाँद पौरी। र यो हात्तीको अगाडिपट्टि चाहिँ नि, किनभने लाओस भनेको अलिकति हात्तीमा चाहिँ प्रख्यात, हात्तीको लागि फेमस नै हो नि त, त्यो हुनाले गर्दाखेरि हात्तीको यहाँ देख्न पाइएको छ होइन। र मेकङ रिभर यही नै हो जुन लाचुङ जियाङ हाम्रो चाहिँ तिब्बत चाइना हुँदै अनि यो लाओसमा आएर अब थाइल्यान्डतर्फ जाँदैछ। र पारिपट्टि मैले भने नि पारिपट्टि देखिएको घरहरू सबै थाइल्यान्डमा पर्ने घरहरू हो। र हामी ठ्याक्कै बोर्डर साइडमा छौँ होइन। र एकदम सनसेटको भ्यू, यसको भ्यू एकदम सही आएको छ। र भनिहालेँ नि अहिले भर्खरै हाम्रो इटालियन गाई पनि यहाँ हिजो आइपुगेको रहेछ, आज जान्ने भएर चाहिँ बाइक लिएर हिँड्नेछ। लाओसको भिजा जुन चाइनाबाट छिर्दाखेरि बोटन बोर्डरमा लिएको थियो त्यो एक्जिट गरेर अनि थाइल्यान्ड गयो, थाइल्यान्डको पनि भिजा लियो, थाइल्यान्डको भिजा लिएर इन्ट्री गर्यो गयो। अनि त्यसपछि कस्टममा जाँदाखेरि चाहिँ नि त्यो पेपर दिएर पठाएछ, तसँग फेरि यो बाइक कहाँको हो भनेर सोधेछ, लाओसको हो भनेको, होइन यो गाडी इटालियन, म इटालियन हो, इटालीबाट लिएर आएको भनेछ। अनि इटालीबाट लिएर आएको भए तैँले यो गाडी लान पाउँदैनस्, यसरी चाहिँ नि FVP भनेको फरेन भेहिकल पर्मिटको चाहिँ नि एउटा पेपर बन्छ, त्यो पेपर बना एउटा गाइड समा होइन, अनि त्यसपछि एजेन्सी समा अनि बना अनि बल्ल अनि लिएर आइज भनेछ। अनि पठाइदिएछ फिर्ता। उसले मेरो बाइक यहीँ राख्छ, मेरो भिजा आइसक्यो, म भित्र जान्छु नि त, अनि म मेरो पेपर बनाउँछु, पेपर बनिसकेपछि अनि म मेरो बाइक लिएर जान्छु भन्दा नि मानेन अरे। यो लाओसबाट इन्ट्री गर्नलाई होइन सजिलो छैन। त्यो हुनाले गर्दाखेरि अब त्यो गाइडसँग जुन गाइड हामीले खोजेको छौँ त्यो गाइड पनि पाइसकेका छौँ, कुरा गर्दैछौँ होइन। 15,000 थाई भात लाग्ने भएको छ र उसलाई हामीले भेहिकलको डकुमेन्टहरू सबै दिनुपर्ने भएको छ। त्यो डकुमेन्टहरू उसलाई अब फरवार्ड अहिले भरे गर्नुपर्छ। र भियतनाम जाउँ तर म भन्दै थिएँ इटालीले, अब मेरो त एकदम मसँग समय नै छैन एक त होइन, र भियतनाम जानको लागि मैले भिजा पनि लिएको छैन। अब भियतनामको भिजा ई भिजा लिन त सकिन्छ होइन, तर भियतनाममा भिजा लिएर मात्रै हुँदैन। भियतनाममा गाडी गुडाउनको लागि मेरो राइट स्टेरिङ भएको हुनाले भियतनाममा गाडी गुडाउनै सकिँदैन। मैले धेरै ठाउँमा भियतनामकै गाइडसँग पनि चाहिँ नि नम्बर लिएर भियतनामको गाइडसँग पनि गफ गरेँ। हामीले पर्मिट बनाउन सक्दैनौँ, तपाईँको गाडी राइट स्टेरिङ भएको हुनाले तपाईँले गाडी ल्याउन पाउनु, पर्मिट बनाउनु कुनै समस्या छैन, बनाइन्छ, तर तपाईँको गाडी नै इन्ट्री गर्न दिँदैन, पर्मिट बनाए पनि इन्ट्री गर्न दिँदैन भनेर भियतनाम चाहिँ हाम्रो राइट स्टेरिङवाला गाडी चाहिँ इन्ट्री गर्न नपाइने भएपछि म जाँदै जाँदिनँ त्यता होइन।
त्यो हुनाले गर्दाखेरि अब पर्मिटको लागि समय, किनभने समयको सदुपयोग पनि गर्नु पऱ्यो नि त। समय मैले चाहिँ के थियो भने अब यहाँ लाओस थाइल्यान्डको बोर्डरमा भएको हुनाले पहिला थाइल्यान्ड छिराउन भन्ने प्लान रहेको थियो, तर थाइल्यान्ड छिर्नको लागि चाहिँ के गर्नु पऱ्यो, 6 दिन 7 दिन लगभग एक हप्ता चाहिँ मैले यहाँ त्यो पर्मिटको लागि कुरेर बस्नुपर्ने भयो क्या। अब पर्मिटको लागि यो भेन्टिनमा केही पनि छैन, यहाँ 6 दिनसम्म कुरेर बस्नु उपयुक्त होला कि नहोला कि भन्ने कुरा हो। यहाँ कुरेर बस्नुभन्दा अब चाइनाको भिजालाई त कुर्नु नपरोस् भनेर अर्जेन्ट भिजा हालेर भोलि भिजा लिने भइएको छ। उनीहरूले गर्दाखेरि बरु त्यो समयमा पर्मिट बनुन्जेलसम्ममा यहाँबाट कम्बोडिया जाने, अनि कम्बोडियाबाट चाहिँ नि भनौँ न यहाँबाट अब लाओस कम्बोडियाको बोर्डर पुग्नै 2 दिन लाग्छ, कम्बोडियामा अर्को 2-3 दिन गर्दाखेरि ठिक्क अनि कम्बोडियाबाट थाइल्यान्ड छिर्ने बेलामा ठिक्क पर्मिट पनि बनिसक्छ भन्ने मलाई लागिरहेको छ। त्यो हुनाले गर्दा त्यो प्लान सोच्दैछु। अब पहिला भोलि फर्स्ट चाइनाको भिजा लिएर आउँ होइन, अनि त्यो गाइडलाई आज डकुमेन्टहरू म मेरो गाडीको डकुमेन्टहरू सबै पठाइदिन्छु, चाहिने डकुमेन्टहरू पासपोर्टहरू सबै पठाइदिन्छु, अनि त्यसपछि गरिन्छ। र यहीँ अब यो मेकङ रिभरमा माछा मार्नेहरूको टनाटन यहाँ देख्न सकिन्छ है। माछा मार्नेहरू मारेर बसिरहेका छन्। पानी अलिकति बर्खाको समय भएको हुनाले यो पानी बढेको छ भनौँ न। पहिला अब यहाँ बोटिङ त भइ नै हाल्छ होइन, त्यो मान्छेको चाहिँ त्यो सानो झुपडी जस्तो त्यहाँ सायद केही व्यापार हुन्थ्यो होला होइन। तर यो जुन बर्खाको समयमा पानी बढेर चाहिँ यहाँसम्म आइपुगेको हो कि, यहाँसम्म आइपुगेर, तर खासै यहाँसम्म हुँदैन जस्तो लाग्छ मलाई। यो गाडी पनि यहाँ बसिरहेको छ। हुन त यो गाडी निस्किन सक्छ कि यहाँबाट निस्किन सक्दैन, निस्किन नसकेर यहाँ बसिरहेको हो कि त्यो पनि बुझ्न सकेको छैन होइन। तर त्यहाँ त्यति पानी छैन, तर ट्रक हो जान सक्छ जस्तो त लाग्छ मलाई यहाँबाट। यहीँबाट ओह्रालो झर्दै झर्दै नै त्यहाँ लगेको हो त्यसले। र अल गुड छ अरू। र गाडी जुन मैले पार्कसनमा राखेको थिएँ, पार्कसनबाट गाडी लिएर आउनु पर्यो भन्ने लागिरहेको छ कि मैले जुन योभन्दा अगाडि बसेको होटल माली नाम्फू भन्ने होटलमा बसेको थिएँ, र माली नाम्फू होटललाई अब मेरो भनौँ न जुन बुक गरेको थिएँ त्यसलाई छोडिहाल्यो। बुक गरेको 3 दिनको बुक गरेको थिएँ, त्यो सक्यो चेकआउट जस्तो मलाई चेकआउट हुन पाउँदिनँ होला किन 2 बजिसकेको थियो। तर उनीहरूले आफैले ब्याग चाहिँ मैले बिहानै ब्यागमा हुन त अब पासपोर्टहरू सबै लिएर गएको थिएँ, तर ब्यागमा चाहिँ नै मेरो ल्यापटपहरू सबै राखेको थिएँ क्या, राखेर ब्याग पोको पारेर एउटा ब्याग बनाएर राखेको थिएँ। अनि उनीहरूले ब्याग ल्याएर रिसेप्सनमा राख्दैछन्, अनि रुम चाहिँ नि सफा गरेछन्, चेकआउट अलरेडी गरिसकेछन् कि भन्नाले निकालिसकेछन्। भाग्यो कि भन्ठाने होला के भन्ठाने होला होइन। अब ब्याग चेक गरेँ के गरेँ मैले ब्याग हेरेको छैन। मेन कुरो ल्यापटप र अनि त्यसपछि आएर इन्स्टा छ होइन, अनि त्यसपछि अर्को मेरो गिम्बल थियो, गिम्बल पनि छ। अरू त खासै के भयो डकुमेन्टहरू सबै मैले मेरो कार्डहरू सबै बोकेर हिँडेको थिएँ नि त। त्यस्तो चाहिँ रहन्छ भने पार्कसनमा जाउँ हिँड्दै हिँड्दै यो मेकङ रिभरको आनन्द लिँदै, अनि त्यसपछि अनि गाडीलाई लिएर आएर यहाँ ठ्याक्कै यो जुन होस्टेल रहेको छ, त्यो होस्टेलको अगाडिपट्टि पार्किङमा मैले सोधेको पार्किङ रहेछ, पार्किङ सोधेको होल नाइट पार्किङ गर्न सकिन्छ भनेको सकिन्छ भन्यो। कति चार्ज दिन्छ पार्किङको भनेको 10,000 भन्यो। अनि सिम not bad ठिकै छ होइन। तर अब त्यहाँ जुन पार्कसनमा चाहिँ पार्कको कति लिन्छन् त्यहाँ चाहिँ अब मेन कुरो समस्या रहन्छ, किन 2 दिन भयो नि त मैले गाडी ननिकालेको। अस्ति धोएर लगेर राखेँ, त्यसपछि हिजो चाइनाको भिजाको लागि गएँ, कुरे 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 लास्टमा 11 बजेपछि अब भ्याइँदैन भनेर पठाइदियो। आज बिहानदेखिबाट भिजाको लागि लागेँ, त्यसपछि चेकआउट अनि भिजाको पेमेन्ट गर्न ओर्न, त्यसपछि चेकआउट गर्ने हिसाबमा होटल गएँ। अनि होटलबाट अनि फेरि योसँग यसले म्यासेज गरेँ कहाँ छस् भनेर, ठ्याक्कै यहाँ छु भने त्यहाँ गएँ, हेरेको होस्टेल होइन ठिकै छ कि, हामीलाई पैसा जसरी पनि बचाउनु छ होइन। ठुलो होटलमा चाहिँ 30-35 डलर तिरेर के गर्नु छ, यहाँ $5 $5.5 काम भयो। त्यस्तो चाहिँ रहन्छ भने अब पार्कसम्म गएर गाडी लिएर आउँ, अनि त्यसपछि यहाँ राखौँ, अनि त्यसपछि चाहिँ नै अनि इन्जोय गरौँ स्विमिङको अरू सबैको आनन्द लिउँला हामी। र यही यो रिभरको यहाँको ट्राफिकको मैले भने नि यो अल चाहिँ नै सेम हाम्रो नेपालको नै भाइब्स आइरहेको छ कि यहाँ लाओसमा चाहिँ। यहाँ पनि भनौँ न भेन्टेन सेन्टर भनेर यो क्यापिटलको नाममा भेन्टेन भनेर यो ठुलो महल यहाँ हामीले देख्न सक्छौँ भने, त्यस्तै यो अपोजिट साइडमा पार्कसन I love Laos Naga भनेर नागा मल यहाँ रहेको छ। I love Laos Naga mall भनेर ठुलो यो रहेको छ भने यता फेरि पार्कसन यता रहेको छ, जहाँ हाम्री प्यारी नेपालको सान नेपालको गाडीलाई पार्क गरेका थिएँ अस्ति धोएदेखिबाट होइन। र जुन भिजाको चटारोमा लगाइरहेको थिएँ नि त, र भिजाको अब कन्फर्म 101% कन्फर्म भइसकेको छ, किनभने कन्फर्म नभइकन उनीहरूले डकुमेन्ट लिँदैन र चार्ज पनि काट्दैन होइन। र मैले सम्पूर्ण डकुमेन्टहरू आफैले नै क्लियरिफाई नै गरिदिएँ कि यस्तो हो यस्तो हो होइन, यो हो, म चाहिँ नि पहिले चाइना गइसकेको छु, यी मेरो इन्ट्री र एक्जिटको स्ट्याम्प हेर भनेर सबै जुन त्यसमा देखाएर ग्रुप भिजामा मैले पेपर जुन त्यसलाई फोटो खिचेर राखेको त्यो पनि देखाएर, अनि त्यसपछि स्टेटमेन्ट त अभियसली मैले युएसडी ट्राभल कार्डको जुन ब्यालेन्स भएको ट्राभल कार्डको पनि दिएँ। त्यसपछि आएर जुन 3 महिनादेखिको मैले अनलाइनबाट ई ब्याङ्किङ लिएको पनि फाइदै भयो, स्टेटमेन्ट प्रिन्ट गर्न पाइयो र कलर प्रिन्ट कलरमै प्रिन्ट भयो। त्यसले गर्दाखेरि अल डन भइसकेको छ भने भोलि 2 बजेपछि जाने, पासपोर्ट लिएर आउने र चाइनाको स्टिकर भिजा पनि लिएर आउने, किनभने चाइनाको स्टिकर भिजा लागेको थिएन नि त। यो पार्किङ लटमा आइसकेको छ फेरि होइन, प्यारी भट्टामा प्यारी बसिरहेको छ। Not a problem, everything is okay. My car is here and tire air pressure okay, हावा पनि ठिक छ होइन, गाडी पनि ठिक छ। किनभने यहाँ त गाडी के हुनेवाला नै छैन। मेन कुरो अहिले अब एक्जिट गर्ने बेलामा के भन्छन् भन्ने कुराको कुरो हो होइन, पार्किङ चार्ज कति लिन्छन् काट्छन् भन्ने कुराको कुरो हो होइन। अल ओके छ ल, धोएर ल्याएर राखेको थियो नि त, त्यही भएको भएर अब प्यारलाई स्टार्ट गरौँ पहिला, अनि त्यसपछि फेरि वाक अराउन्ड गरौँ ल। मैले यहाँ ल्याएर राख्नुको कारण चाहिँ अब भनौँ न, यो जुन हजुरलाई देखाएँ नि यही भिडियोमा, ठ्याक्कै चाहिँ नि एम्बेसीमा एकदम भिडभाड हुने होइन, अनि गाडी लगेर राख्ने ठाउँ नहुने, अनि गाडी राख्न पनि 1 घन्टा लगभग चाहिने, 1 घन्टा त होइन लगभग भनौँ न 10-15 मिनट पर राखेर अनि हिँड्दै जानुपर्ने, अनि त्यो पनि बाटोमा बिच बाटोमा त्यहाँ पनि डढाइ डढाइ राख्नुपर्ने भएको भएर है भनौँ न गाडीमा म एक्लै छु, किनभने जुन केटो आएको थियो उसलाई चाइना मात्र घुम्नु थियो के, चाइना मात्रै घुम्नु थियो, चाइना घुम्यो, लाओस छिर्यो, अनि पैसा धेरै खर्च भयो अरे भनेर कुले लाम ठोक्यो, कुले लाम, कुले लाम ब्याग बोकेर म होटल जान्छु भनेर हिँडेको मान्छे आज ठ्याक्कै 3 दिन भयो होइन, 3 दिन भयो मान्छे नै छैन। जुन दिन मैले यो गाडी धोएर जुन फर्स्ट दिन एम्बेसी गएको थियो, फर्स्ट त्यसको लास्ट नाइट चाहिँ सँगै आएर एउटै होटलमा बसेको थियो। भोलिपल्ट होटल खोज्न अर्कै होटलमा बस्छु त्यहाँ बस्दिनँ भनेर सँगै हामी एम्बेसी गयौँ। समय भ्याइएन, अनि त्यसपछि 2 बजे गएर मैले बुझ्ने बेला 2 बजीसम्म सँगै थियौँ। अनि 2 बजे अब म एम्बेसी गएँ, ऊ म होटल जान्छु नि त, म होटल गएर रेस्ट गर्छु भनेर होटल खोजेर रेस्ट गर्न भनेर हिँडेको मान्छे ब्याग बोकेर आफ्नो लगेज बोकेर हिँडेको। अहिलेसम्म फोन कन्ट्याक्ट सन्ट्याक्ट केही गरेको छैन, म आफ्नै काममा बिजी भएँ होइन। जहाँसम्म मलाई लाग्छ अब केटो कुलीलाम ठोके जस्तो पैसो भनौँ न, एक किसिमले भन्नुपर्दाखेरि अब पैसाको जुन अब यो डिटेलमा छ यो कुराहरू होइन, अब यो धेरै यसलाई भनिरहनु पर्ने जरुरी पनि छैन। अब मेन कुरो त्यही हो, खर्च हामी आएका हाम्रो जुन आफ्नो डिल अनुसारले आएका थियौँ, नेपालबाट हामी थाइल्यान्डसम्म सँगै जान्छौँ होइन, र अनि थाइल्यान्डबाट चाहिँ नि उसको फ्लाइट थाइल्यान्डबाट म अस्ट्रेलिया जान्छु भन्ने पहिले हाम्रो स्टार्ट गर्नुभन्दा, यो ट्रिप स्टार्ट गर्नुभन्दा अगाडि नै प्लान भइसकेको थियो। तर थाइल्यान्डसम्म पनि पुगेन कि केटो, थाइल्यान्डसम्म पनि पुगेन। अब जुन चाहिँ मेन खर्च भनेको यो ट्रिपमा होइन, हजुरहरूलाई डिटेलमा त म भनौँला, तर मेन खर्च भनेको यो ट्रिपमा खर्च हुने भनेको चाइनामा हो। किनभने चाइनालाई हामीले धेरै मोटा पैसा दिनुपर्छ क्या। जस्तै आउने बेलामाको पनि टुर एजेन्सीको लगभग 2000, आउने बेलामा दुईजनाको गरेर 2200-2300 डलर होइन, र जाने बेलामा अब जुन मैले भने नि यसको विषयमा छुट्टै भनेको छु, युनिट अनुसारको रेट 100-200 डलर फरक पर्छ। जाने बेलाको 1750 डलर हुनुपर्नेमा आदि पहिल्यै हाम्रो डिल भइसकेको थियो, आदि जाने बेलाको चाहिँ अरू केही म गर्न सक्दिनँ, एजेन्सीलाई चाइनाको एजेन्सीलाई दिने पैसा आदि पैसा मात्र बेहोर्छु भन्ने कुरो गरेको थियो। र दाइ तपाईँलाई दिनुपर्ने पैसा आदि पैसा भनेर दिएछ भने ठिकै छ होइन, दिएन छ भने पनि ठिकै छ, जसको जति सोच होइन। कसैलाई पैसै ठुलो हुन्छ नि त, कसैलाई पैसै ठुलो कुरो हुन्छ, पैसा नै कमाउनु ठुलो कुरो हुन्छ होइन, अनि आफ्नै ठुलो कुरो आफै ठुलो बन्नुपर्छ होइन। व्यवहार भनेको के हो भन्ने कुरो थाहा छैन, थाहा हुँदैन होइन। अर्कालाई चाहिँ नि भनौँ न एक किसिमले भन्नुपर्दाखेरि बिच बाटोमा छोडेर हिँडे जस्तो भयो नि त त्यो त। जुन किसिमको डिल थियो त्यो डिल अनुसारकोमा थाइल्यान्डसम्म सँगै जानु पर्थ्यो नि त होइन, त्यो कुरो भएन। ठिक छ, केही छैन, त्यसलाई हामी नेपालीको छोरो मर्दको छोरो हो होइन, न्यौपानेको छोरो हो, यत्तिकै डढाएर हिँडिँदैन। र उसको भरमा आइएको पनि थिएन। मेरो आफ्नो छुट्टै चाहिँ मेरो सेटलमेन्ट छ, मेरो आफ्नो छुट्टै चाहिने होइन व्यवस्था छ, त्यो कसैलाई भनिरहनु पनि जरुरी छैन। तर मेन कुरो भनेको होइन, जुन डिल गरेर आइएको थियो होइन, थाइल्यान्डसँग सँगै पुगिन्छ र जाने बेलाको आधी पैसा चाहिँ नै अरू मेरो होटल खस्ने बस्ने खर्च, डिजेल खर्च होइन कि जुन मेन भनेको खर्च भनेको चाइनामा हो नि त होइन। अब अहिले थाइल्यान्डको पनि खर्च धेरै निस्किने भइरहेछ। अब पर्मिट बनाउनु पर्ने भएपछि लगभग 60-65 हजार खर्च निस्किने भइरहेको छ। त्यो हुनाले गर्दाखेरि अब थाइल्यान्डकोमा यहाँ समस्या नै आइरहेको छ कि अब मेरो नेपाली सबै, अब हाम्रो नेपालमा त अब सबै नेपाली छ नि त, ब्लु बुकहरू पनि अब त्यसलाई नोटराइजेसन के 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 होइन, त्यसलाई चाहिँ नि अब एम्बेसीमा गएर स्ट्याम्प हान्नुपर्छ भनिरहेको छ। अब त्यो हेरौँ त्यसले भोलि के भन्छ, त्यो अनुसारले भोलि एम्बेसी चाइना एम्बेसीबाट भिसा लिइसकेपछि अनि त्यो गर्नु पऱ्यो भने चाहिँ अनि लगेर त्यो फोटोकपी गरेर हाम्रो एम्बेसीमा कन्सुलेटमा गएर अनि स्ट्याम्प हान्नुपर्छ एम्बेसीको, यो सही हो भन्ने कुरो उनीहरूले खोजेको चाहिँ। अब नेपाली भाषा उनीहरूले बुझ्दैनन्, अनि के डकुमेन्ट दियो के डकुमेन्ट दियो भन्नुहुन्छ नि त, यो गाडीको डकुमेन्ट चाहिँ यही हो भन्ने कुराको उसलाई प्रुफ चाहिएको छ। त्यस्तो रहन्छ भने हेरौँ। अब आजसम्म भाइबाट भनौँ न होइन, श्रीबाट कुनै मेसेज कल केही आएको छैन, दाइ के गर्दै हुनुहुन्छ, कहाँ के हुनुहुन्छ भनेर होइन। अब भागेछ भने ठिकै छ, भागेकै भन्छु म त्यसलाई होइन, अरू के भन्नु छ र होइन, किनभने सँगै आएको मान्छे ल म जान्छु नि त भनेर हिँड्नुपर्छ कि होइन भने यहाँ जाने भइसकेपछि चाहे त्यो चाइनाको पैसा भनेको चाइनाबाट एक्जिट हुने बित्तिकै चाहे लाओसमा यात्रा गर नगर, लाओसमा थाइल्यान्डमा यो कम्बोडियामा यात्रा गर्ने भनेको आधी आधी खर्च हुन्छ। तर चाइनाको भनेको त चाइनाबाट एक्जिट हुने बित्तिकै फेरि इन्ट्री त गर्नु पऱ्यो। पसिना आइरहेको छ यहाँ, किनभने मैले एसी खोलेको छैन नि त होइन, त्यो हुनाले गर्दा त्यस्तो रहिरहेको छ। अब हेरौँ, कुरिरहँ, म फोन गर्दिनँ, नदिएछ भने ठिकै छ, पैसा उसको जिन्दगी राम्रो होस् होइन, अरू के भन्नु छ र मैले। ल राजश्यामजी, अब यहाँबाट निस्कियो होइन, अब हेरौँ अगाडि के भन्छन्, मलाई गाडी निकाल्नलाई दिन्छन्, गाडी निकाल्न नदिने भन्ने त हुँदैन होइन, तर मेन कुरो गाडीको चार्ज कति काट्छन्, के काट्छन् भन्ने कुरो हुन्छ। निस्किने बाटो छ नि यहाँबाट, छ, यहाँबाट छ, निस्क्यौँ र अनि के कस्तो रियाक्सन हुन्छ होइन, किनभने आउने बेलामा अब यदि स्क्यानबाट हुने रहेछ भने त मेरो त गाडी स्क्यान हुँदैन होइन, तर अब जुन समयको हिसाबमा लिन्छन् कि अब यो फ्री पार्किङ हो कि, किन पार्कसनको भएको हुनाले फ्री पार्किङ पनि हुनसक्छ होइन। के छ हेरौँ, एक्जिट त हुने यहाँबाट हो। ए केही पनि सोधिएन, केही पनि त्यो गरिएन त, निस्किएँ त म त सिधै। वाउ, नो चार्ज, चार्जै तिर्नु परेन। हुन त अब पार्किङको खासै धेरै चार्ज हुँदैन होइन। अब यो भनिहाल्यो नि ठुलो महल भएको हुनाले यो पार्कसन भन्ने अब ठुलो महल अघि देखाएँ नि मैले, महलै महलको भएको हुनाले चाहिँ गर्दाखेरि यहाँ अब फ्री पार्किङ, तर मेन सेफ पार्किङको लागि यहाँ राखिएको थियो, सेफ पार्किङ भयो, त्यही नै ठुलो कुरो हो नि त। र अब फेरि यो भेन्तिन क्यापिटलको सहरमा फेरि दौडाउन थालिया छ। र मैले भने नि अघि देखाएको थिएँ नि, त्यहाँ लगेर राख्छु, किन त्यहाँ भयो भने होटलको अगाडि हुन्छ होइन, यहाँसम्म आउने जाने यहाँ त्यहाँ त्यो किन तनाव लिइरहने होइन। त्यहाँ त्यो केटालाई सोधेको थिएँ मैले, गाडी होल नाइट पार्किङ गर्न सकिन्छ भनेको, सकिन्छ भन्यो, कति चार्ज लिन्छस् भनेको 10,000 भन्यो होइन। 10,000 किप भनेको त्यति धेरै पैसा होइन, 10,000 किप भनेको लगभग हाम्रो कति भयो, 165मा कन्भर्ट गरौँ न अनि थाहा भइहाल्छ होइन। 10,000को 165 भनेको लगभग 500 नि परेन नि, कति पर्यो ठ्याक्कै एक्ज्याक्ट त गर्नै सक्दिनँ भने म। 22,000 भनेको $1 हुन्छ होइन, 22,000 भनेको $1 हुन्छ, र 1 रुपियाँ भनेको यहाँको 165 लाउ किप हुन्छ। अब मानौँ न डलरको हिसाबमा गर्ने हो भने पनि $10 भनेको 0.5, 50 सेन्ट पनि भएन होइन। 50 सेन्ट भनेको 11,000 हुन्छ होइन। ल 50 सेन्ट नै राखिदिउँ, 50 सेन्ट भनेको कति भयो नेपाली, 135, $1 बराबर 135 हुन्छ होइन। भनेपछि 7 दुना 14, 70, लगभग त्यस्तै 60-65 रुपियाँ पर्यो। र यहाँबाट 3-4 किलोमिटरको ड्राइभ हुनेवाला छ। हजुरहरूलाई अब छोटो छोटो दृश्यहरू देखाउँदै अनि यसलाई लगेर राखेर भनिहालेँ नि, स्ट्रेसफुलमा थिएँ म हिजो अस्तिदेखिबाट, जुन अस्ति हिजो र आज 3 दिन अलिकति स्ट्रेस थियो, किनभने मेन कुरो चाइनाको भिजा चाँडै लिनुपर्ने थियो, त्यो चाइनाको भिजाको टेन्सन भइरहेको थियो होइन। चाइनाको भिजा नआएको भएर, नआएको भन्दा पनि एप्लाई गर्न नभ्याएको भएर कि मान्छेको भिडभाड भएको भएर त्यसले गर्दाखेरि। र अर्को भनेको अब हिजो पनि गएँ टाइममा, त टाइममा गएँ भन्नाले 8 8:45 बजे खुल्ने थियो, म ठ्याक्कै त्यही 9 बजे 9:15 बजे पुगेँ। मान्छेको भिडभाड देखिहाल्यो होइन, कत्रो थियो। र आज त्यही सोचले चाहिँ नि बिहान 4:30 बजेको अलार्म लगाएँ, मुखसुख धोएँ, 5 बजे नै चाहिँ नि गएँ। 5 बजे जाँदाखेरि पनि बल्ल बल्ल 11 बजे चाहिँ नि भित्र पालो 11 बजे आयो क्या मेरो। किनभने यहाँ पनि नेपालको जस्तै गति छ क्या, के त भन्दाखेरि जुन हुन्छ नि अब एउटै मान्छेले चाहिँ नि 8-10 वटा डकुमेन्ट बोकेर आउने होइन, जुन अब एजेन्सीहरू जस्तो होइन, अनि त्यसपछि आएर एउटै मान्छेले टाइम खाइदिने क्या, ताल पऱ्यो भने 1 घन्टा एउटै मान्छेले खाइदिने, त्यस्तो चाहिँ भएर बल्ल बल्ल जस पालो आयो। र अफिसर एकदम चाहिँ राम्रो हुनुहुन्थ्यो होइन, उहाँले राम्रोसँग बोल्नुभयो, राम्रोसँग तपाईँ पहिला चाइना जानुभएको छ भन्नुभयो, म चाइना गएको छु अस्ति भर्खरै एक हप्ता अगाडि म चाइनाबाट मोहन बोर्डरबाट एक्जिट भएर अनि यो लाओसको बोटन बोर्डरबाट इन्ट्री गरेको हो र चाहिँ ग्रुप भिजा हो मेरो, स्टिकर भिजा छैन, स्टिकरमा खै त पासपोर्टमा छैन भिजा भन्दै हुनुहुन्थ्यो, पासपोर्टमा छैन स्टिकर भिजा हो भनेर। अनि मैले भिजा कपी थियो मसँग त्यो देखाएँ, तर यसमा केही पनि त्यो कपी मात्र हो भन्ने भयो। अनि मैले जुन इन्ट्री र एक्जिटको फोटोकपी खिचेको थियो नि त, अनि त्यो वाट्सएपमा थियो, त्यसलाई देखाएँ। त्यसलाई देखाइसकेपछि चाहिँ नि अनि डन भयो, त्यसलाई देखाइयो। देखाइसकेपछि अनि त्यसपछि स्टेटमेन्टहरू सबै हेर्नुभयो गर्नुभयो, अनि ल ओके छ ल, कहिले चाहिन्छ भिजा भन्नुभयो उहाँले। मलाई त भोलि नै चाहिन्छ भने मैले फेरि होइन जिस्केर भन्नाले हाँसेरै भने, मलाई त भोलि नै भिजा आयो झन् राम्रो भने, त्यसो भए भोलि नै भिजा चाहियो त ल भोलि नै भिजा पाउँछ भने, साँच्ची भोलि नै पाइन्छ भनेको पाइन्छ भने, त्यसो भए एक्स्ट्रा अर्जेन्टमा हालिदिन्छु भनेर $63 भन्नुभयो। $63 चाहिँ चार्ज राख्नुभयो, काटिदिएँ, त्यो भयो। त्यसपछि आएर अल डन छ। अब आज प्यारलर त्यहाँ राखौँ, अनि राखिसकेपछि अनि आनन्दले स्विमिङ गर्छु, त्यहाँ स्विमिङ पनि रहेको छ, आनन्दले आज एकदम फिल फ्री भएर रिल्याक्स आनन्दले बस्छु क्या त्यहाँ। Wait.
Speak English.
Yeah, I'm transferring, okay.
I can speak English.
Yeah, I'm parking here whole night. Is there any problem?
Baba.
No?
Okay.
Okay.
Can.
How much?
10.
10.
10,000.
And wait.
Yeah, safe.
Safe?
Safe.
Okay. I will give you 10. Okay. ठ्याक्कै यहाँ भित्रपट्टि रहेको छ होस्टेल, र यहाँ ल्याएर पार्क गरिसकिया छ, र फेरि कन्फर्म गरिसकिया छ सेफ छ नि होइन भनेर। र यहाँ अलिकति गाजङ गुजुङ छ के, गाजङ गुजुङ छ भन्दा पनि लुगा फेर्नु पर्ने छ कि, बिजोग पारा भएको छ है। त्यो हुनाले गर्दाखेरि स्विमिङ गर्नुको लागि स्विमिङ कस्ट्युम पनि झिक्नु छ त्यहाँ ब्यागबाट। हरि बिजोग छ यहाँ त, हरि बिजोग, के गर्ने। टोटल यो पार्किङ एरिया रहेको छ यहाँ है, बाइक स्कुटी कार सबै, र नेपालको यो सान पनि यहाँ आएर पार्क भएको छ होइन। र टेलिको टल्क्या छ, र त्यहाँ पार्किङमा मेन कुरो पैसै तिर्नु परेन भनौँ न। यहाँ पनि अब 10,000 भनेको त्यही अघि हिसाब गरेको थिएँ नि कति भनेर होइन, त्यति तिर्नुपर्ने हो एक रातको। र ठ्याक्कै नजिक पनि छ क्या, अब यहाँबाट भित्र मेरो चाहिँ होस्टेल रहेको छ है बहिनी। अनि त्यो हुनाले गर्दाखेरि अब कहाँ फेरि उहाँ पार्कसम्म, यहाँ फेरि इनड्राइभमा लगभग हिजो र अस्ति होइन, अस्ति त होइन, हिजो र आज इनड्राइभ गएर नै ट्याक्सी र बाइकले नै मेरो लगभग 1.5-2 लाख रुपियाँ खाइसक्यो कि। त्यो हुनाले गर्दाखेरि आफूलाई कहीँ हिँड्नु पऱ्यो भने अब जस्तै भोलि एम्बेसी जानलाई होइन, आफ्नै गाडी निकालेर लिएर जानु पाइयो नि त। तर एम्बेसी त म लिएर जान्न, किनभने त्यहाँ एकदम रिस्की छ है। समात्या समातै आज पनि 4-5वटा गाडीमा लक लगाइरहेको थियो कि, एकदम कडा छ त्यहाँ। किनभने एम्बेसी र चाइनाको लागि खै मान्छेको क्रेजिनेस नै कस्तो हो कस्तो हो क्या, लास्ट क्रेजी के चाइनाको भिजा हाल्नलाई भन्यो नि। बिहान 4 बजी, अब म 5 बजी जाँदाखेरि त्यत्रो लाइन थियो, हजुरले हेरिहाल्नुभयो होइन। 4 बजी 3 बजीदेखि आएर बस्दिने क्या त्यहाँ, त्यहीँ सुतेर बस्दिने क्या। हाम्रो जुन नेपालमा पहिला कोरियाको भिजाको लागि गर्थ्यो नि, हो सेम त्यस्तै छ यहाँ चाइनामा, लाओसमा चाइनाको भिजाको लागि कि। र गर्मी छ, अब गएँ स्विमिङ कस्ट्युम झिकिसकेको छ, अरू मैले झिकिनँ, अरू भोलि झिकाउँला। अहिले अब थके लागिरहेको छ, स्विमिङ चाहिँ गर्नु पऱ्यो आनन्दले भनेर के। यहाँ आएको नै आज 3 रात त बिताइसक्यो, होटलमै सुतियो होइन, आज 4 दिन भइसक्यो। यहाँ पनि रहेछ यो चाइनाबाट आएको हो यो होइन, चाइनामा जुन मसाज गरिएको थियो नि, तर यसले पुरै अकडाउँदो रहेछ क्या। यो खासै ट्राई एकचोटि एक्सपिरियन्स गर्नको लागि चाहिँ ठिक छ होइन, तर सधैँ युजको लागि चाहिँ काम छैन शरीरको लागि। तर यहाँ चाहिँ पेमेन्टको लागि क्युआर सिस्टम छ नि, अर्कै सिस्टम होला यहाँ, कार्डसहरू हाल्ने गर्ने। र यहाँ यसले के सल्युसन निकाल्यो भन्दा चाहिँ योसँग Elephant safari in Luang Prabang.
The next morning.
र बिहान भइसकेको छ। यो होस्टेलमा आउनु नि, यतापट्टि साइडको यो जुन छ नि भएको, यो चाहिँ होस्टेल जुन जहाँ बसिया थियो, र यो चाहिँ होटल छ। र they are making lot of money because lot of टुरिस्टहरू चाहिँ यहाँ छन्। जस्तै टुरिस्टहरू जस्तै भनौँ न युवाहरू भनौँ न, मैले देखेको चाहिँ हिजो अघि होस्टेलको चाहिँ अब यो स्विमिङ पुल त्यस्तै भइहाल्यो होइन, अनि स्नुकर हाउस भन्नाले स्नुकर पुल पनि रहेको छ। र भनौँ न अब रुम देखाउन हिजो राति भइसकेको थियो र म आफ्नै गाडी यताउति गर्नेतिर लागिरहेको थिएँ र मान्छेहरू भएको ठाउँमा के देखाउनु भनेर देखाइनँ, अहिले देखाउँला। मेरो होस्टेलको भनौँ न एउटा रुममा 6वटा बेड छ, त्यो पनि अहिले टुर गरौँला। र बिहान भएको छ र स्विमिङ आनन्दले रिल्याक्स, मैले भनिहालेँ नि जुन चाइनाको भिजा अब आज लिन जानु छ, अनि चाइनाको भिजा लिएर आइसकेपछि अझ बेटर रिल्याक्स भइन्छ। र मेन अर्को टेन्सन भनेको चाहिँ यहाँ थाइल्यान्डको लागि थाइल्यान्डको गाइडसँग कन्टिन्युसली गरिराखेको छ क्या, किनभने हाम्रो नेपालको डकुमेन्ट अब नेपाली ल्याङ्ग्वेजमा छ, लाइसेन्स पनि इन्टरनेसनल ड्राइभिङ लाइसेन्स चाहिन्छ भनेर भनिरहेको छ। मैले नेपालको लाइसेन्स पठाएको छु, अब त्यहाँ ड्राइभिङ लाइसेन्स डिपार्टमेन्टमा इन्टरभ्यू सोध्छु भनेर उसले भनिरहेको छ। मसँग उसँग नि कन्ट्याक्टमा छु। मेन कुरो थाइल्यान्डको यसलाई फिक्स गर्न पाएदेखि अनि टन्टै साफ हुन्थ्यो। अनि थाइल्यान्ड गएर 7-8 दिन बसेर अनि त्यसपछि रिटर्न ब्याक जर्नी सुरु गरिन्थ्यो कम्बोडिया हुँदै गरेर भनेर। समस्या छ किनभने नेपालको गाडी त्यहाँ माथि पनि गाडी नेपालको हुनुसँग मतलब भएन, तर मेन कुरो डकुमेन्टेसनको कुरो छ। डकुमेन्टेसनमा हाम्रो अब इङ्ग्लिस, प्रपर इङ्ग्लिस होइन, अलिकति इन्टरनेसनल चाहिँ नि एप्रुभ हुने खालको भएको भए हुन्थ्यो, त्यही त हो नि, गाह्रो छ। तर अब गाइड हो, गाइड हामीले त्यहाँको रुल अनुसारको बनाउनको लागि पैसा तिरेको हो नि, त्यो अनुसारले गाइडले बनाउँछ कि भन्ने आशा छ। हेरौँ के हुन्छ। यही रुममा आइया छ, 04 रुम छ। ब्रस गरेर स्विमिङ गरेर ब्रस गरेर आयो। यहाँ मान्छेहरू सुतिरहेको छन्, के छन् पनि डिस्टर्ब गर्ने पनि कुरो हुँदैन नि त। र मेरो रुम चाहिँ यो हो। र मैले यहाँ लकमा चाहिँ नै ब्याग राखेको थिएँ क्या, यो ब्रसलाई यसमा हालिदिनु पऱ्यो। अनि त्यसपछि चाहिँ नै नेपालको एम्बेसी जानुपर्ने छ। नेपालको एम्बेसी लाओसमा आएर नेपालको एम्बेसी जानुपर्ने छ। किन त भन्दाखेरि ब्लु बुकलाई एप्रुभ गर भनेको छ उताको गाइडले, थाइल्यान्डको गाइडले। त्यो हुनाले गर्दाखेरि त्यस्तो चाहिँ रहन्छ। र होस्टेल भनेको र रुम भनेको यस्तो यस्तो हुन्छ। 1 2 3 4 5 6, 6 बेडरुमको भयो। मेरो चाहिँ यो बेडरुम भयो र यसरी 6वटा लक दिएको हुन्छ होइन। र यो चाहिँ होस्टेल, अब हजुरहरू होस्टेल बस्नु भएको छ भने थाहा छँदैछ होइन। र मेरो चाहिँ यो भनौँ न होस्टेल टाइपकोमा बसेको चाहिँ फर्स्ट टाइम हो कि ट्राई गरेको। र सबै यस्ता यस्ता यो हुन्छ नि, खैरेका बच्चाहरू सब आएर बस्ने भनेको यस्तैमा हो। यिनीहरूले जति पैसा सेभिङ गर्न कसैले जानेको छैन, हामी नेपालीले मात्र हो पैसा यो के Okay, नेपालीले मात्र पैसा उडाउनु जान्ने भनेको।
Yeah.
र यहीँ मस्तले जे जे खानु मन लाग्यो त्यति खानु यहाँ छँदैछ। फुटबल खेल्ने, स्नुकर खेल्ने, हेलो रहेको छ भने पानी पिउन मन लागेको थियो। र यी फेरि प्यारी भेटामा आइसकेको छ र स्टार्ट हानिदिउँ। र हिजोको चिट यहाँ, पैसा तिरेको चिट यहाँ रहेको छ, हाम्रो दिदीलाई दिनुपर्छ जस्तो छ। गिभ अनि हाम्रो इटाली दाइ यहाँ सँगै हिँड्नु भएको छ।
10,000 กีบ
give.
10,000 10,000.
रोडमा फेरि आइसकिया छ र ट्राफिक पुलिसहरू भनौँ, अब यो ठ्याक्कै अफिस टाइम होला नि त, चोकभरि ट्राफिक पुलिस देख्न पाइएको छ र ट्राफिक लाइट पनि यहाँ प्रपर चलिरहेको छ भने लाओ थाई इन्टरनेसनल बस भनेर जस्तै हाम्रो नेपाल इन्डियाको बस भने जस्तै फ्रम क्योटो जापान, जापानको कन्ट्रिब्युसन यहाँ टन्नै देख्न पाइएको छ कि जापान र चाइनाको कन्ट्रिब्युसन चाहिँ यो लाओसमा टन्नै देख्न पाएको जस्तै होइन भने चाइनाले ट्रेन नै यहाँ भेन्तिनबाट चाहिँ नि चाइनाको बोर्डरसम्म चाहिँ नि ट्रेन सञ्चालन गरेको छ होइन। अनि त्यसपछि एक्सप्रेसवेहरू बनाइदिरहेको छ। जापानको पनि सम्झौता भनौँ न, जापानको सहयोगमा चाहिँ यहाँ बाटोहरू धेरै बनेको छ जस्तै हाम्रो नेपालमा जस्तै होइन देख्न पाएको छ भने नेपालको एम्बेसी जाँदैछु अब झन् जस्तै भनौँ न म्याप छैन नि त र गोप्रो बोकिया छैन, त्यही भएर यसैमा मैले म्याप लगाएको छु, तर बाटोको खासै त्यो हुन पाएको छैन।
Fucking things here.
र हामी नेपाल लाओसमा चाहिँ नि आइसकेका छौँ र यहाँ गेट खोल्छ खोल्दैन थाहा छैन, फोन गरेको फोन पनि उठाउँदैन। अब यहाँ पहिला गाडीलाई कहाँ राख्ने भन्ने कुरो, गाडी त्यहाँ अगाडि लगेर राखौँ, त्यहाँ अगाडि त छ छन त ठाउँ है, अर्का घर हो कि जस्तो लागिरहेछ। नेपालको गाडी ल्याएर यो लाओसको यो भनौँ न कन्सुलेटहरू भएको ठाउँमा ल्याएर राखिसकेको छ र हाम्रो देशको झन्डा फरफराइरहेको छ त्यहाँ होइन। लाओसमा अब embassy consulate of honorary Nepal भनेर देख्न सकिन्छ। अब यहाँ कसरी सिसिटिभी छ भनेको छ खोइ त। र भनौँ न हाम्रो अब यही त हो नि नेपालको पारा। अब चाइनाको कन्सुलेट होइन, चाइनाको एम्बेसी, अरूको एम्बेसी कस्तो चाहिँ सिस्टमेटिक कस्तो छ। हाम्रो त यहाँ त घर जस्तो बनाएको छ होइन, दुईजना यहीँको लाओसको केटीहरू बसेका छन्। अनि हाम्रो जुन यहाँ अब कोही पनि छैन क्या, कोही पनि छैन, न अफिस छ, न अफिसमा मान्छे भन्नाले भित्रै छिर्न दिएनन्। मेन त गेटमै मान्छे आएर ढोका खोल्यो, अनि एउटा नेपाली बोल्ने मान्छे भेटिन्छ होला भनेको त्यो पनि भेटिएन। अनि एउटाले फोन लगाएर दिए इङ्ग्लिस बोल्नेसँग गफ गरेँ, म नेपालबाट आएको, मेरो पेपरमा चाहिँ एउटा काम गर्नु छ भनेर भने। अनि त्यो को गर्ने चाहिँ नि जापान गएको छ अरे, जापानबाट सन्डे इभिनिङमा आउँछ अरे, यो आउँछ अरे, यो आउँछ अरे, त्यो आउँछ अरे होइन भनेर भने। अनि कोही पनि छैन त नेपाली बोल्ने, मैले सम्झाउन सकेँ राम्रोसँग भनेको, कोही पनि छैन अरे भने। अनि त्यसपछि फोन राखिदिएँ, ढोका लगाइदिएँ, हामीलाई जाऊ तिमीहरू कहाँ जानुपर्छ भनेर पठाइदिएँ। यस्तो छ हालत के नेपालको होइन, त्यही चाइनाको कस्तो छ है, यस्तो छ कुराकानी। ल ठिक छ, अब यहाँबाट मेन कुरो 12 बज्न लागेको छ। अब चाइनाको पासपोर्ट भिजा लिन जानुपर्छ, त्योभन्दा अगाडि खानासाना खाउँ, अनि त्यसपछि ठिक्क हुन्छ टाइम। र यति ल्याएर यहाँ भित्रपट्टि पार्क गरिएको छ के, यो मेन कुरो मैले भने नि चाइनिज एम्बेसीको नजिक आइएको छ, केही खाइएको छैन नि त। अघि हाम्रो नेपालको कन्सुलेटमा गएर आइयो होइन, भन्न पनि लाज लाग्ने खालको छ, के भन्ने अब होइन। एउटा अलिकति एउटा मान्छे होइन भए त काम हुन्थ्यो नि त मेरो होइन। अब छैन, सन्डे घुम्न गएको छ अरे, जापान घुम्न गएको छ अरे, सन्डे आउँछ अरे होइन। अब भोलि र पर्सि छुट्टी भइहाल्यो, सन्डे आउँछ अरे, अनि टेक्स्ट गर्ने अरे यो रे त्यो पनि फेरि नेपालीसँग बोल्न पायो भने एउटा केटी राखेको रहेछ, केटी राखेको छ त्यहाँ पनि होइन फोनमा कुरा गरेको त्यो केटीसँग। त्यहाँ हामीले भेटेको दुईवटा लेडी भनेको त यहीँको लोकल चाहिँ लाओसकै हुनुहुन्छ उहाँहरू होइन। अनि एकजनाले लेडीसँग फोन उहाँले लगाइदिनु भयो, इङ्ग्लिसमा कुरा गर्नुभयो। अनि म नेपालबाट आएको, म थाइल्यान्ड जानलाई मलाई पेपर बनाउनु पऱ्यो, त्यसको लागि मेरो नेपालको चाहिँ ब्लु बुकमा चाहिँ नि एउटा एप्रुभ गर्नु पऱ्यो कि यो गाडी मेरो हो भनेर इङ्ग्लिसमा ट्रान्सलेट गरेर भनेर भने। त्यसले नै छैन, मान्छे छैन, कोही छैन, अब सन्डे आउँछ, जापान घुम्न गएको छ अरे, यो रे त्यो रे भनेको होइन। ल ठिकै छ, अब के भन्नु त नि, अब नम्बर दिएको छ, अब नम्बरमा कुरा गरिन्छ के गरिन्छ एकछिन। अब यहाँ लक गरौँ, खाउँ गरौँ होइन। घाम लास्टै छ कि, त्यही भएर अलिअलि सिसा खोलिदिएको छु र यहाँभित्र हाल्दैछु, ढुक्क भयो नि त, किनभने बाहिर रोडमा भन्दा अझ सेफ भयो क्या भित्र भएपछि। यहाँ भएपछि नो इस्यु, सबैले यहीँ राखेका छन् र बाहिर रोडमा पनि यो पार्किङ गर्न सकिन्छ, यसमा कुनै इस्यु छैन होइन। र यहाँ राखिदिइसकेपछि आफूलाई चाहिँ ढुक्क भयो नि त।
आफूलाई टेन्सन भएन, आफूलाई ढुक्क भयो होइन। र सर्भिसिङ गर्नुपर्ने छ। अब थाइल्यान्ड गएर गरौँला भनेको अब यहाँबाट सिधै थाइल्यान्ड छिर्न पाए त 300-400 किलोमिटर हो, केही छैन, 300-400 किलोमिटर पछि गएर अनि सर्भिसिङ गरेर सकिन्छ होइन। तर अब पर्मिट बनाउन टाइम लाग्छ, त्यो हुनाले कम्बोडिया साइडबाट जाउँ कि भन्ने लागिरहेको छ। कम्बोडिया साइडबाट जानु पऱ्यो भने अर्को 1200-1500 किलोमिटर दौडिन्छ। त्यसको लागि चाहिँ सर्भिसिङ मैले यो लाओसमै गर्ने कि के गर्ने भनेर रिसर्च गर्नुपर्नेछ। जस्तै सर्भिसिङमा खासै खासै के फरक पर्ला र होइन, लाओस र थाइल्यान्डमा सेम सेम नै होला कि जस्तो लाग्छ मलाई। र यो पानी परिरहेछ होइन, र चाइनाको भिजा लिएर आइसकियो, चाइनाको भिजा लागिसकेको छ 3 महिनाको। र फाइनली अब म घर फर्किन चाहिँ पाउने भएँ। थाइल्यान्डको पर्मिट पाएँ नपाए पनि फाइनली घर चाहिँ फर्किन पाउँछु। किनभने it's already been a month होइन, 1 महिना हुन लागिसक्यो। र पानी परिरहेछ र भनिहाल्यो नि, अब यो लाओसको चाहिँ जन स्तर अथवा चाहिँ जीवनशैली हाम्रो नेपालको जस्तै छ के। र टाइमिङ पनि सेम सेम नै मिल्न जान्छ। जुन तिब्बततिर टाइम चाहिँ नै उज्यालो 8:30-9 बजीसम्म उज्यालो भयो भन्ने लागिरहेको थियो नि, त्यस्तो चाहिँ यहाँ चाहिँ अब सेम छ क्या। त्यो हुनाले गर्दाखेरि टाइमिङहरू मिल्छ। र यहाँ धेरै यो जुन बुद्धको मन्दिरहरू, यस्तो मन्दिरहरू होइन, धेरै नै बुद्धको मन्दिरहरू, तर स्तूपा भनेर भन्दैनन् होइन, टेम्पल भनेर लेखा हुन्छ। र बुद्धको मन्दिरहरू टन्नै देख्न पाएको छ र बुद्धिज्मलाई मान्ने धेरै नै छन् यहाँ। र अरू त अब मिक्स माक्स मुस्लिमहरू पनि अलिअलि फाटाफुटी देख्न पाइन्छ। हिन्दू अब त्यही इन्डियनहरू, इन्डियन रेस्टुरेन्ट टन्नै देख्न पाइने भएको हुनाले इन्डियनहरू देख्न पाइन्छ। ल्याएर फेरि प्यारीलाई यहीँ पार गरिसकिया छ होइन। र यो लाओसको बसाइ धेरै नै लामो भएको छ भन्दा पनि लगभग 6-7 दिन भयो लाओसमा बसिएको। र ब्याग यहाँ यसरी बोकिया छ कि, किनभने यो पासपोर्ट भिज्ला भनेर। मेन कुरो फेरि पासपोर्ट टेम्पर्ड भयो भने टेन्सन हुन्छ नि त, भित्र हालेको छु भने त यो क्लियर ब्यागभित्र छ। तर चाइनाको भिजा एक दिनमै पाइयो होइन, त्यही खुसीको कुरा हो। र भनिहालेँ नि, अब चाइनाको भिजा पाइसकेपछि नो टेन्सन, 3 महिनाको भिजा पाइएको छ होइन। हिजोबाट इस्यु भएको छ 22 अर्काको रेस्टुरेन्टमा छिरियो क्या। र यहाँ भनौँ न, अब यो लाओसमा हामीले आउँदाखेरि बाटोदेखि नै देखेको है, यसरी चाहिँ नै बसेर खान्छन् के, यो के गरे हो थाहा छैन होइन। जस्तै अब मैले सोचेको चाहिँ पार्टी हो कि भनेर सोचेको, तर पार्टी एक दिनको पो हुन्छ त होइन, डेली क्या, डेली त्यसरी नै बसेर खाने। र हामी पनि अब यसरी नै स्ट्रिटमा स्ट्रिट फुड खानको लागि हिँड्दैछौँ। र यो भनिहाल्यो नि, यो टेम्पल लाइक सबैभित्र हेऱ्यौँ भने बुद्धको नै स्ट्याचुहरू, बुद्धको मूर्तिहरू पाउँछौँ। र सम्पूर्ण यो टेम्पलहरू चाहिँ नि टेम्पलको नामको हिसाबमा दिइरहेको हुन्छन् के, यो नाम यो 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 भनेर होइन, आफ्नो आफ्नो छुट्टै छुट्टै नामहरू दिएर गरेर हुन्छ। Again, yeah, again, because this is
For what? There is nothing to see. Why? Is this record me?
you don't, if you don't want to,
Record me. Record me. Is this the best special market in the fucking world? No, it's not. So there is no point to record and share all these things.
but
You have to share only unique content. That's why the people will love you for that.
and I believe it's a unique content because the Nepalese people seeing the Bhrikuti Mandap, like Bhrikuti Mandap in Laos.
You are international explorer. You are not a Nepali explorer.
Yeah, I got it. Okay, let's explore with this item.
The same.
Raisa, yeah, it's the same.
It's the same.
Hoko.
It's like $4 or $5. It's a good price.
Yeah.
You can try.
र यो अब जस्तै एक्लै भएँ नि त म अब, त्यो हुनाले गर्दाखेरि र
Are you recording a fucking video? Come on.
come on man,
You are buying a $4 US mobile holder and you are recording a fucking video for that.
and we are not rich like you.
Fucking hell.
यो एउटा चाहिँ नि जस्तै भनौँ न डाइरेक्सनहरू मोबाइलको लागि त्यो हेर्नको लागि।
Speak in English.
You speak in English, I will record.
What do you think? Yeah?
Yeah,
And we can go to the car and try on now. Yeah?
at the end. Just finish this and let then first go and try in the car.
No,
Give. Thank you.
Yeah, good.
र 1 लाखमा यो किनिया छ। Let's go to car and Fix it first.